हेलो साथीहरू, गुड आफ्टरनुन है, गुड आफ्टरनुन। पुनः फेरि म भ्लगमा सबैलाई welcome गर्न चाहन्छु। यति बेला फेरि अर्को दिन सुरु भइसकेको छ र हामी चाहिँ आज डाँडातिर जाने मनसाय गराएर हामी जाँदैछौँ है त। हेर्नु होला भिडियो है, कस्तो आउँछ सिन भिडियो। ट्याक्क लाएर फेरि यहाँ मेट्रोमा जाँदैछौँ। हामी चाहिँ मेट्रोमा जानको लागि यो चाहिँ हँ? मेट्रो कहाँ भोलिस यही छ त होइन, यसरी चाहिँ यहाँ हुन्छ। ट्याक्क ट्याक्क गरेपछि यो खुल्छ है। यस्तो छ, यस्तो छ। यहाँ चाहिँ हामी मेट्रो कुर्दैछौँ है साथीहरू। जलजला भयो। यो चाहिँ लामो छ धेरै, त्यही भएर यो लिफ्टमा जानु पऱ्यो भनेको। लिफ्ट पनि लास्टै धेरै त्यो रोकिहाल्यो, फेरि यो जान्छ। रोक।
Direction Zona Universitaria.
Metro पनि आयो है, उता साइडबाट मेट्रो आयो। यो साइडको चाहिँ ठ्याक्कै 40 सेकेन्ड चाहिँ आउनु है, 40-37 सेकेन्ड ठ्याक्कै टाइममा आउँछ, एक्ज्याक्ट टाइममा, ठ्याक्कै टाइममा आउँछ है। 33 भयो, अब आउँछ, पुरै आउँछ। ठ्याक्कै आएर यसैमा जाने हामी चाहिँ ठ्याक्कै टाइममा। यस्तो छ है, हामी चाहिँ यो सानो डल्ले ट्रेनमा चढेको। यस्तो छ है। मजाले हिँडिरहेको छ। हामी डाँडातिर जाँदैछौँ है आज चाहिँ। त्यो त माथि त यस्तो फुटबल ग्राउन्ड हो नि रहेछ, भर्खरै पुग्छ माथि। लेकतिर हिँडेको। जुम गरेर हेरेर माथि। यहाँ चाहिँ उताबाट अर्को आएको छ। एउटा लिफ्टमा दुईवटा ड्राइभर हुँदैन। हामी माथि डाँडामा आइयो। यस्तो दामी रुख पनि रहेछ यहाँ, यस्तो छ। पुन्टे बसमा चढ्यो है हामी चाहिँ, पुन्टे बसमा चढ्यो। यस्तो छ है।
Von der Mund
पछाडि पछाडि फर्केर सिन देखाउन मिलेन।
हामी चाहिँ यति माथि आइपुग्यौँ त्यो तलबाट। तर यो राम्रोसँग देखिएन क्या साथीहरू, मैले देखाउने कोसिस गरिरहेको छु। कता गयो? ल भर्खरै हामी चाहिँ यो टिबिताप्पो के हो, टिबिताप्पो के भन्ने यो डाँडामा चाहिँ आइपुग्यौँ। चाहिँ यस्तो छ है साथीहरू, ल हेरौँ है, यस्तो राम्रो छ यहाँ चाहिँ। बाहिर यस्तो छ। यो चाहिँ टिबिताप्पो भन्ने ठाउँमा आयो। यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ है। कता जाने, माथि जाने हो? म पनि भिडियो बनाउँदै हिँड्नु पऱ्यो है। यस्तो छ साथीहरू, पछाडिको भ्यू पनि, अनि पछाडिको भ्यू सँगै मेरो र अनि यो बनाइराखेको छु, हेर्नु होला कस्तो छ। ल छ है कलरवाला घर। छिटो छिटो गर्नुपर्छ, मौसम राम्रो छैन, त्यही भएर भिडियोहरू पनि खासै राम्रो भइरहेको छैन है साथीहरू। तर म सक्दो प्रयास गरिरहेको छु तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू पस्कनको लागि यति बेला भने। यस्तो छ है, यस्तो छ। कतिचोटि आइस् त? तिनचोटि। म त पहिलोचोटि है। चिसो भयो यार, जाँगे लगाएर आएको चिसो भयो, चिसो भयो। यो के हो खास, यो डाँडोको टावर बब्बाल अग्लो रहेछ त यार, होइन? लास्टै अग्लो रहेछ त यार। यस्तो छ है। ल जाडो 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 यस्तो छ है साथीहरू। ल यो चाहिँ कुन ठाउँ होला, यसो गेस गर्नु होला, बताउनु होला होइन। यो दामी छ है, यस्तो छ है यो जग्गा चाहिँ। ल है साथीहरू, हेरौँ है, हेरौँ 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 कस्तो छ है यो कालो बादल मुनिको यो सुन्दर बस्ती तपाईँहरू समक्ष मैले यति बेला प्रस्तुत गरिरहेको छु है साथीहरू। हेर्दै जानु होला, हेर्दै जानु होला, हेर्दै जानु होला, इन्जोय गर्नुहोला भन्ने मेरो आग्रह अनुरोध छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले अनुरोध गर्दछु, प्लिज हेर्नुहोला, हेर्नुहोला। कस्तो जङ्गलको गरिराखेको छु। जाडो भयो मलाई, जाडो भयो, तर जाडो छ, जाडो छ साथीहरू। अझै पनि मैले अझै सिनहरू देखाउँदैछु। ओहो, यहाँ त हेलिकप्टरै उड्यो त। आमा, ल यो है साथीहरू, यो चाहिँ बार्सिलोना हेर्न सक्नुहुन्छ है। चाहिँ हेलिकप्टर पनि उडिरहेको छ। चाहिँ उतातिर समुद्र, यहाँ सहर, यता पहाड अनि कालो बादल। छ। तपाईँहरूलाई मेरो केटीहरू छन् है, यिनीहरू त अब आँखा लगाउला है। यस्तो छ, ल यस्तो छ है। यहाँ चाहिँ दामी खालको घर पनि रहेछ। के हो यो घरमा पुरै घाँस उम्रेको त है। ल हेरौँ त साथीहरू, यस्तो दामी है, कस्तो राम्रो डेकोरेसन, कस्तो राम्रो सजाएको, पुरै घाँसै घाँस के है, भित्तामा दामी पाराको, कस्तो राम्रो, कस्तो राम्रो। सब पैसा तान्ने बाटो है, यति डाँडामा हाइट छ अझै पुग्नु भएन भनेर मान्छेहरू यस्तो यस्तो टुप्पा टुप्पामा गएर हेर्दो रहेछन् अझै। यस्तो छ है साथीहरू, घुमघाम चलिरहेको छ। भिडियोहरू चाहिँ आकी आइ गर्छ, हेरिराख्नु होला है साथीहरू। अरू त के भनौँ र है, मैले देखाउन सक्ने भनेको यति नै हो। तपाईँहरू पनि आउँदाखेरि एकचोटि ठट्ट लाएर यतातिर आएर यसो घुम्नु होला है, एकदम राम्रो ठाउँ रहेछ। मजाले घुमेर जानु होला, हेरेर एकदम राम्रो ठाउँहरू रहेछ है। यस्तो राम्रो हेर्नु न, हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो ठाउँ। यस्तो छ है, जङ्गल पनि छ, सहर बस्ती, यस्तो राम्रो ठाउँ छ है। साथीहरू, अलिकति वेदर राम्रो भएन, त्यही भएर भिडियो राम्रो आएको छैन है, यति नै हो साथीहरू।
Y ven al parque tantas veces como quieras.
यस्तो छ है, भर्खर यस्तो मिठो घाम लाग्यो साथीहरू, म चाहिँ यहाँ घाम ताप्दैछु है।
Disfrutarás de descuentos, ventajas exclusivas, diversión y sorpresas.
यस्तो छ,
Ah, y si no es de ahora mismo, te descontamos de los
यस्तो चिसो छ यार, बाहिर छेउतिर माथि बसेको यस्तो चिसो भयो है, अनि यहाँ बसेको यस्तो दामी घाम लाग्यो, यस्तो सुत्न मन लागेको छ, दामी घाम लागिरहेको छ, एकदम दामी ठाउँ छ।
en la oficina del
यो अलिकति चिसो भएर अलिकति मजा भएन, अनि यो वेदर पनि खासै राम्रो भएन कि, बादल मात्रै लागेको छ, अनि त्यो भिडियोहरू राम्रो आएन कि, त्यही भएर। यहाँ ट्याक्कै हाम्रो भटभटे पनि सुरु भयो है, भटभटे पनि हिँड्न सुरु गर्यो। ल हेरौँ साथीहरू, यस्तो गर्दै यो भटभटे हिँड्यो अब, ए साँच्चीकै हिँड्दो रहेछ यार, भटभटे नि हिँड्यो। हेलिकप्टर छुट्यो है साथीहरू। ल भर्खर माथि तिमी त अब घुमेर हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। ठाउँ नपाएर यहाँ अहिले बुढी काखमा बसिरहेछ, ठाउँ बुक गऱ्यो, यहाँ ठाउँ थियो तर मान्छेले चाक राखेर है फेरि हामी तल झर्दैछौँ अहिले त। यस्तो छ यो सर, हामी चाहिँ तलतिर झर्दैछौँ है साथीहरू। यस्तो छ, हामी चाहिँ मजाले झर्दैछौँ। के हो भिडियो? यो फेरि अझै अर्को ठाउँको है साथीहरू, अझै अर्को ठाउँको भिडियो यस्तो छ। अलिकति अलिकति देखाउनु पर्यो नि होइन र, कसो हो रुख बिरुवा यताउता होइन, सबै कुराहरू बाटोघाटो सब ठिक छ है साथीहरू। यस्तो छ चाहिँ साथीहरू, यस्तो छ। चिसो लाग्यो क्या, चिसो लागेर खोकी लगाएर अलि मेसो पाएको छैन। ल हामी चाहिँ ट्राफिकमा बाटो काट्दैछौँ है साथीहरू, ट्राफिकमा बाटो काट्दैछौँ। यस्तो छ, फुल फुल्यो, यस्तो छ यो जङ्गल रुखहरू। यहाँ घाम लागेको रहेछ बरु यार यतातिर यार। ल ए फुल काफी खाँदैछन् है।